Hey guys, welcome back to my new video. त कस्तो हुनुहुन्छ साथीहरू, मेरो च्यानल स्वागत छ हजुरलाई फेरि पनि। आज हामी हेर्नेछौँ कि ह्यान्ड पम्प चाहिँ कसरी हालिन्छ भनेर अनि पानी त्यहाँबाट कसरी आउँछ भनेर हजुरहरूलाई देखाउनेछु साथीहरू। कृपया हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला होइन। हजुरहरूलाई आज म देखाउनेछु कि ह्यान्ड पम्प कसरी हालिन्छ तराईमा भनेर, हुन्छ होइन। ह्यान्ड पम्प चाहिँ कसरी हालिन्छ भनेर दाइहरूलाई सोध्नेछौँ। आउनुहोस् त सोधौँ दाइहरूलाई कसरी हालिन्छ भनेर। दाइ, यो कति फिटमा आउँछ पानी?
यो आउँछ हजुरको 255मा,
255 फिटमा।
155देखि लिएर 255मा। यो
ए, अनि यो पाइप कसरी हाल्नुपर्छ?
मोटर चलाएर आफ्नो पाइप हाल्ने, जाली सफा हुँदै जान्छ। जाली सफा भयो।
अनि हजुर कहाँ कहाँसम्म हाल्नुहुन्छ यो? कुन कुन क्षेत्रसम्म हाल्नुहुन्छ? मतलब कि शुक्लाफाटा नगरपालिकामा?
यो चम्पापुर, झलरी, अमरपुर, दलैमा,
ए, सबै ठाउँमा पुग्नुहुन्छ?
उता देखत भोलिदेखि लिएर बाणी बाङकै,
ए,
बेलौरी,
सबै ठाउँमा हाल्नुहुन्छ?
जहाँ जहाँ भए पनि, जहाँ मगाए पनि सबै ठाउँमा।
ए, अनि एकदम राम्रो छ त दाइ, यसरी हालिन्छ है।
यसरी बलुवा चेक गर्नुपर्ने रहेछ, बलुवा छ कि माटो छ, सबै यो प्रेसरमा आउँछ क्या।
आहा।
यो यी माटो आयो,
ए, यसरी चेक हुन्छ है। यति यति ठुलो पनि आउँछ है माटो।
यो माटो, यो हेर माटो,
तलदेखि आउँछ। हेर्न सक्नुहुन्छ यता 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 यसरी यसरी माटो आउँछ यसरी।
यो
हेर्न सक्नुहुन्छ गाइस, यसरी माथि तानेर अनि यो टुप्पोमा अर्को पाइप जोडिने रहेछ। अनि यसरी नै 150-200 फिटसम्म जाने रहेछ तल। हेर्न सक्नुहुन्छ यस्तो यस्तो पाइप अनि जोड्नुपर्छ।
अर्को सिस्टम
यसरी खोलेर होइन पाइप टक्कसँग, यो 5 फिटको पाइप हो अनि 10 फिटको पाइप यो दाइले ल्याउनु भएको छ। हेर्न सक्नुहुन्छ यसरी नै यो पाइप जोड्नुहुन्छ दाइले। यसरी पाइप जोडेपछि अनि ट्याक्क तल गएर फेरि त्यो पानी आउने प्रोसेस यसरी नै चल्छ होइन। हेर्न सक्नुहुन्छ एकदमै खतरा प्रोसेस छ है। रेन्चले कस्नु हुँदैछ अहिले टक्कसँग। यसरी टाइट पारेर कस्नुपर्छ, नत्र यो रसा छुट्यो भने सिधा तल जान्छ कि फेरि त आउँदैन यो पाइप तलबाट। ल हेर्न सक्नुहुन्छ यस्तै तल गयो होइन। अनि सेम सेम त्यही प्रोसेसबाट यो पाइपमा जोड्दै जोड्दै जाँदा जाँदा तलसम्म 150-200 फिटसम्म जान्छ यो पाइप तल होइन साथीहरू, हेर्न सक्नुहुन्छ। अनि हल्का पानी हाल्दै हुनुहुन्छ तलबाट। यसरी पानी हालेपछि प्रेसर बन्छ नि, अनि फेरि माटो खनिँदै खनिँदै आउँछ भित्रबाट। ल हेर्न सक्नुहुन्छ अब दाइहरूले एकदम एकदम मेहनत लाग्छ है यो काममा पनि। ल ए हेर्न सक्नुहुन्छ एकदमै खतरा छ है, एकदमै खतरा प्रोसेस छ, एकदम बबालको छ। यता मेहनत धेरै लाग्छ है साथीहरू यस्तो तल चलाउनमा। अनि यसरी नै लङ टाइमसम्म धेरै मेहनत गर्नुभयो साथीहरू दाइहरूले। हे गाइस, हेर्न सक्नुहुन्छ यता फेरि पाइप निकाल्दैछन्, यता हेर्न सक्नुहुन्छ टक्कसँग होइन पानी।
क्या त तपाईँले झन् आयो हुँदैन मेरो त के अरू
यता हेर्न सक्नुहुन्छ है साथीहरू, एकदमै पाइप निकालिँदैछ होइन। यता बलुवा लागिसकेको छ होइन। यो चाहिँ पानी आउनुको लक्षण हो। टक्कसँग हेर्नुहोस् है, धेरै मेहनत लाग्छ है साथीहरू यस्तोमा।
अपन आया ना दिखी बोलो आया ना दिखी।
ल है पछि देखाउँछु अब अर्को क्लिपमा। गाइस हेर्न सक्नुहुन्छ अहिले पाइप हाल्दैछन् होइन।
यो पाइप हाल्दैछन्, हजुरहरूलाई म अहिले देखाउनेछु। हेर्न सक्नुहुन्छ कसरी हालिँदैछ पाइप होइन, यसरी यताबाट यसरी हालिँदैछ। हेर्न सक्नुहुन्छ कस्तो स्पिडले काम गर्दैछन्। उ त्यहाँ मोटर लागेको छ होइन, उतैबाट यसरी आएको छ, यसरी यो यसरी पालमा जाँदैछ यता एकदमै खतरा तरिकाले होइन। ओहो पानी आइसक्यो है, यता बाहिर आउँदैछ पानी एकदमै मिलेर यो तल पालमा जाँदैछ है। हजुरहरूले पनि यस्तै नलको बनाउन चाहनुहुन्छ भने यता दाइलाई सम्पर्क गर्नुहोला है। के भयो फेरि यताबाट है यसरी पानी जाँदैछ साथीहरू, हेर्न सक्नुहुन्छ। यो मोटरबाट टक्क यो पाइपमा यसरी पाइपमा हाल्यो भने एकदमै फास्ट जान्छ कि तल, नत्र अप्ठ्यारो हुन्छ यसरी होइन। पालमा जानको लागि यो मोटरबाट अनि यस पाइपको माध्यमबाट तल जाँदैछ कि, नत्र सिधै पाइप हाल्यो भने एकदमै अप्ठ्यारो हुन्छ है। हेर्न सक्नुहुन्छ एकदमै खतरनाक तरिकाले यो दाइले अब यो तल पानी हाल्दै हुनुहुन्छ, यो खाल्टामा रहेको एकदमै अब शुद्ध पानी आउनेछ हजुर साथीहरू। अहिले यता नलको लाग्नेछ होइन, पहिला नलको लगाएर देखाउनेछु हजुरहरूलाई। हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो यस्तो हुँदैछ यता। आज चाहिँ नल्का हालिँदैछ होइन, यता एकदमै खतरनाक तरिका रहेको छ साथी, एकदम नल्का हाल्ने होइन। एकदम हजुरहरू पनि यस्तै नल्का हाल्न चाहनुहुन्छ भने सम्पर्क नम्बर म तल डिस्क्रिप्सनमा दिनेछु हजुरहरूलाई। चाहिँ यता हाल्नु पर्दो रहेछ होइन साथीहरू, यता हेर्न सक्नुहुन्छ यो बलुवा चाहिँ यता हाल्नु पर्दो रहेछ नल्को हाल्दाखेरि। दाइ यो बलुवा चाहिँ किन हाल्छन् तल?
जालीलाई बन्द गर्नु।
जालीलाई सफा गर्न
आवेगो ध्यान लगेको जान दे धीरे धीरे
और ल्यामा बलुवा जाली त थुल्यो।
हेर्न सक्नुहुन्छ। यता फेरि पानी आइसक्यो, हेर्न सक्नुहुन्छ टक्कसँग। यता हेर्न सक्नुहुन्छ एकदमै राम्रो पानी आउँदैछ होइन। यसलाई नै नलकोबाट चलाएर अब हेर्नेछन् कस्तो हुन्छ भनेर। हेर्न सक्नुहुन्छ गाइस, फेरि नल्का पनि आइसकेको छ। अब यता जडान गरेर टक्कसँग यो चलाएर अनि पानी आउँछ नल्काबाट। अनि साथीहरू हेर्न सक्नुहुन्छ यता यसरी माटो लाएर अनि यताबाट पानी आउँदैछ है,
भैया जाके लोहरी ना देख देगी पक्का अब पता चलो है।
हेर्न सक्नुहुन्छ यता हेर। दाइहरूले हेर्नुहुन्छ कि यसरी नलको चलाएर पानी आउँछ कि आउँदैन भनेर। सो अब तल कति फिट पाइप गयो भनेर यता हेर्न सक्नुहुन्छ, एकदमै धेरै पाइप गएको छ। गाइज यता त पानी आएन त, अब के गर्ने है। गाइज हेर्न सक्नुहुन्छ पानी नआएर यसरी निकाल्नु परेको छ
अब अहिले।
पाइप। यसरी पानी नआएको अवस्था छ साथीहरू।
हाय हाय। दिया त बढिए।
गाइज एकदमै नराम्रो खबर सुनिएको छ होइन, पानी आउँदैन होला आज, पानीको छैन केही चान्स होइन। ऊ त्यहाँ पुरा खोलेर होइन घर जाँदैछन् दाजु अहिले, मोटर सोटर लगेर सबै लगेर है, पानी आएन हो।
आएन भने।
आजको लागि यति नै साथीहरू, फेरि हामी भेटौँला दोस्रो भ्लगमा होइन। आजको लागि यति नै साथीहरू, बाई।